धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मलेसियाको जेलबाट घर फर्केका 12 नेपाली जब भावविह्वल बने। घडीले रातको 10 बजेको सङ्केत गरिरहँदा काठमाडौँको त्रिभुवन विमानस्थलमा रामप्रसाद भुसालको छटपटी निकै बढेको थियो। उनी घरिघरि टोयलेट जान्थे र फर्केर नोकियाको लोपोन्मुख मोडलको मोबाइलमा औँलाहरू चलाउँथे। उनी कति अधैर्य थिए भने सामान्य भलाकुसारी गर्दा समेत बेचैन भएको अनुभूति हुन्थ्यो। नहोस् पनि किन? 7 वर्षदेखि गुमनाम छोरो सरोज भुसाल मलेसियाबाट जेल जीवन भुक्तान गरेर फर्कँदै थिए। छोरो भेटिने खबर पाएसँगै उनी अर्घाखाँचीबाट रात्रि बस चढेर दिउँसो काठमाडौँ आइपुगेका थिए र घाम अस्ताउनु अघि नै एयरपोर्ट पुगेर छोरो आउने बाटो हेरिरहेका थिए। छोरोको लागि चप्पल र ढाका टोपी बोकेका उनी घरमा पत्नीसँग छोरो आइपुग्ने लाग्यो भन्दै खबर पनि गरिरहेका थिए। उता बुढी रोइरहेकी छे। हतारमै उनी हामीसँग गफिए। छोरो हराएदेखि नै रोएको रोयै छ। यो असारमा छोरो मलेसिया गएको 8 वर्ष लाग्छ। जेल परेको रहेछ। केही अत्तो पत्तो थिएन। मनोज सर, मनोज गजुरेलले खबर गरेपछि थाहा पायौँ। पहिले पीरले आँसु झर्यो, अहिले खुसीले। 10 कक्षा पास गरेका छोरालाई 1,40,000 रुपियाँ ऋण काटेर मलेसिया पठाएका रहेछन्। तर छोरो गएको 4 महिनापछि सम्पर्क टुटेछ। छोरो कहाँ गयो केही अत्तो पत्तो भएन। खोजी गरौँ त कहाँ गर्ने, नखोजौँ त मन गाँठो परिरहने। घन्टा, दिन, हप्ता, महिना गर्दै वर्षौँ बित्यो। छोरो फर्केर आएन, न केही खबर आयो। मरे बाँचेको अत्तो पत्तो भएन। झन्डै 8 वर्षपछि छोरो जेलमा रहेको र घर फर्काउन लागेको खबर सुने लगतै उनी छोरो भेट्ने हतारोमा काठमाडौँ हानिएछन्। जे नहुनु भइगयो, उसले एकै सासमा भने, छोरो फर्कियो त्यही ठुलो कुरा हो। तर मलेसियाबाट कैद भुक्तान गरेर फर्कने लस्करमा उनको छोरो मात्र थिएन, अरू 11 जना युवा अधवैँसे पनि थिए। मुडुलो टाउकोमा उनीहरू जसै एयरपोर्टमा अवतरण गरे, केही ग्लानी, केही लाज र त्योभन्दा बढी सन्तोषको भाव देखा परे उनीहरूको मुहारमा। मलेसियाको विभिन्न जेलमा कैद सजाय भुक्तान गरेका उनीहरूलाई पेनाङ जनउद्धार केन्द्रले घर फर्काउन सहयोग गरेका थिए। मलेसियाबाट जनउद्धार केन्द्रका अध्यक्ष केशु थापाले आवश्यक कागजात, खर्चको व्यवस्था गरेर नेपाल फर्काएका हुन्। त्रिभुवन विमानस्थलमा उनीहरूलाई लिन हास्य कलाकार मनोज गजुरेल पुगेका थिए। उनी मनोज गजुरेलले फर्काएका नेपालीलाई बसोबास र आफन्तको जिम्मा लगाउने बन्दोबस्ती मिलाएका रहेछन्। कलाकार गजुरेल भन्दै थिए, थुप्रै नेपाली दाजुभाइ मलेसियाको जेलमा छन् भन्ने सुनेका थियौँ र केशु थापाको निमन्त्रणामा हामी त्यहाँ गएर उद्धारका लागि सहयोग गरेका हौँ। उनको भनाइअनुसार विभिन्न कारणले जेलमा परेका नेपाली युवाले कैद सजाय भुक्तान गरिसकेपछि जुन दिन उनीहरूलाई सार्वजनिक गरिन्छ त्यही दिन घर फर्काउनु पर्ने हुन्छ। यदि सोही दिन फर्काउन सकिएन भने उनीहरू फिर्ती केन्द्रमै लामो समय बस्नुपर्ने हुन्छ। त्यही कारण सार्वजनिक गरेको दिनमै घर फर्काउनका लागि आवश्यक कागजात मिलाउनेदेखि पैसाको बन्दोबस्त गर्नुपर्ने थियो। सोही कामका लागि सिस्नुपानी नेपालका तर्फबाट मनोज गजुरेल मलेसिया पुगेका थिए र फिर्ती केन्द्रमा रहेका दाजुभाइसँग भेट गरेका थिए। त्यहाँ 18 जना युवा वयस्क वृद्धहरू भेटे। उनले भने, त्यसमध्ये केही शारीरिक अवस्थामा एकदमै अशक्त पनि थिए, केही मानसिक रूपमा विक्षिप्त पनि थिए। उनीहरूलाई मलेसियाको जनउद्धार केन्द्रको सहयोग, दूतावासको कानुनी सहयोग र हाम्रो सिस्नुपानी नेपालको सामाजिक उत्तरदायित्व अन्तर्गत त्रिपक्षीय सहयोगमा घर फर्काउन सफल भयो। मलेसियाबाट नेपाल फर्काउनका लागि विभिन्न कागजात र कानुनी झन्झट छ। मलेसियाबाट केशु थापाको सहयोगमा कानुनी प्रक्रिया मिलाएर कैदीका आफन्त, कलाकर्मी, मलेसियामा बस्ने दाजुभाइबाट आर्थिक सहयोग जुटाएर उनीहरूलाई घर फर्काउन सम्भव भएको गजुरेलले बताए। यो एउटा सुरुवात मात्र हो। अब यो अभियानलाई हामी निरन्तर अगाडि बढाउनेछौँ, गजुरेलले भने। तर यो विशुद्ध सेवाको भावबाट गरिएको हो, प्रचार गर्न वा पैसा जुटाउनका लागि कदापि होइन। हाल विदेशको जेलमा 300 बढी नेपाली कैदी सजाय भुक्तान गरिरहेका छन्। वैदेशिक रोजगारमा गएर जेल सजाय भोगेर फर्केका युवाहरूसँग हामीले कुराकानी गऱ्यौँ। उनीहरूले आफूहरू नियतवश कुनै काम बिगारेर जेल परेको नभई अन्जानमा र बाध्यतावश जेल परेको जिकिर गरे। 8 वर्ष मलेसियामा बिताएका र पछिल्लो 4 महिना जेल परेपछि घर फर्किएका 5 थरका हरि देवानले भने, नेपालबाट जुन काममा र जति सेलरी पारिश्रमिक भनेर मलेसिया पुर्याइन्छ, त्यति पैसा पाइँदैन। त्यही कारण अर्कै काम खोज्दै कम्पनी परिवर्तन गर्नु बाध्यता हुन्छ। यसरी आफू जुन काम र जहाँ गएको हो त्यहाँ नगई अर्को काम गरेको भेटेमा त्यहाँ अवैधानिक मानिन्छ। यसरी परिबन्धले आफूहरू जेल परेको उनीहरूको भनाइ छ। नेपालका म्यान पावर कम्पनीले मासिक 1600 रिङ्गेट दिने भन्दै मलेसिया पुर्याएपछि 600 रिङ्गेट पनि पारिश्रमिक नदिएको उनीहरूले गुनासो गरे। एउटा काममा लागेको मान्छेलाई अर्कै काम गरेको पाइएमा पनि पुलिसले पक्रन्छ, झापाका दिलीप खत्रीले भने। त्यसरी जानी नजानी हामी नेपालीहरू फस्न पुग्छौँ। खासमा नेपालकै मेन पावर कम्पनी झुटो आश्वासन दिएर विदेश पुर्याउने, विदेश पुगेपछि लगानी समेत नउठ्ने भएकाले काम वा कम्पनी नै परिवर्तन गर्नुपर्ने बाध्यता हुने र यसरी काम वा कम्पनी परिवर्तन गर्दा त्यो अवैधानिक ठहरिने उनीहरूले बताए। धेरैजसो नेपाली त यस्तै बाध्यताले पक्राउ परेर जेल जीवन बिताइरहेका छन्, खत्रीले भने। अब यसमा कसको गल्ती भन्ने? जेल जीवन कटाएर फर्कने युवाहरूको लस्करमा अर्का एक युवा पनि थिए, जसलाई व्हिल चेयरमा डोर्याइएको थियो। उनको टाउको र अनुहारभरि चोटै चोट थियो। उनी स्पष्टसँग सुन्न र बोल्न सकिरहेका थिएनन्। यसरी अर्धचेत अवस्थामा फर्किएका उनी भक्तबहादुर बुढाथोकी रहेछन्। मलेसिया पुगेको 6 महिनामै सवारी दुर्घटनामा परेका उनी राम्रो उपचारको अभावमा त्यसरी बेहाल हुन पुगेछन्। कम्पनीले स्थानीय इपो अस्पतालमा राखेर उपचार गराएका उनको स्थिति झन खराब हुँदै गएपछि अस्पतालबाटै उद्धार गरेर घर फर्काइएको रहेछ। बुढाथोकी तेह्रथुम निवासी रहेछन्। उनी जस्तै मलेसियामै भेट भएका कास्कीका पुर्खाधन राई पनि विक्षिप्त अवस्थामा छन्। उनलाई दिसा पिसाब गराउन समेत अरूको सहारा चाहिन्छ। पुर्खाधनलाई तत्काल नेपाल फर्काउन नसकिए पनि प्रक्रिया भने जारी राखिएको छ। उनीसँग भेट हुँदा मनोज गजुरेलसँग भनेका थिए रे, मर्ने डर होइन, अर्काको देशमा ज्यान जान्छ कि भन्ने चिन्ता हो। यो तस्बिर शङ्कर गिरीले कैद गर्नुभएको, हामीले यो खबर अनलाइन खबरबाट लिएका हौँ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।